नमस्ते सेवा साथीहरू, welcome back Susmita Rai YouTube channel.
सेवा होइन, ढोग बिहा पो त।
फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म धेरै समयपछि भिडियो बनाउँदैछु। यो मैले टेक लिली बनाएको अनि आज चाहिँ स्पेसल गरी मैले भिडियो किन बनाएको भन्दा हामी सबैजना रेडी भइरहेछौँ फ्यामिली नै। अनि यो चाहिँ मेरो कान्छी बहिनी हो, स्वागत छ हजुरलाई। माइली बहिनी अघि स्वागत भइसक्नु भएको छ। अनि आज चाहिँ हामी किन जाँदैछौँ, कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ उता खोटाङदेखि आउनुभएको छ हाम्रो दाजु निमेश दाजु, अनि उहाँ अन्तदेखि अर्को भाइ आउनुभएको छ दुईजना, अनि उहाँहरू आउनुभएको थियो। अनि उहाँहरूसँग हामी चाहिँ घुम्न जान लागेको। अनि हामी चाहिँ रेडी भइरहेको छौँ, दाजुहरू चाहिँ बाहिर हुनुहुन्छ।
मलाई हेर्नु सक्नुहुन्छ
अनि अहिले म दाजुहरूलाई पनि देखाउँछु अनि हामी कहाँ घुम्न जान्छौँ भनेर हजुरहरूलाई थोरै थोरै क्लिप्स भिडियोहरू पनि लिएर देखाउनेछु भन्दै अहिले चाहिँ यति नै।
भन्दै।
फाइनली हामी निक्लिसक्यौँ। यता हुनुहुन्छ राजकुमारी सबैभन्दा डन, अनि हाम्रो दाजु हुनुहुन्छ। फाइनली
नमस्ते,
welcome welcome दाजु, फर्स्ट टाइम मेरो भिडियोमा।
धन्यवाद।
ल
मेरो बहिनी, मेरो चेली,
जाउँ अब दाजु बहिनी गफ गर्दै गर्दै जानुपर्छ।
मेरो बहिनीहरूलाई विशेष गरेर एउटा अवसर पारेर बहिनीहरूलाई भेट्नको लागि धरान आएको। आज फाइनली पाँचजना चारजना बहिनीहरू अनि भान्जो अनि पछाडि मेरो साथी काना आउँदैछ। हामी चाहिँ बहिनीहरूलाई भेटेर एकदमै खुसी, मलाई चाहिँ एकदम खुसी लागेको छ। मेरो चारजना बहिनीहरू एकदमै मेरो के अरे प्यारो बहिनीहरू
मलाई पनि दाजु
म चाहिँ सबसे
है।
र मेरो चाहिँ सेकेन्ड भेट हो।
राम्री छु तर अनुहारमा होइन।
त्यही पनि हाम्रो दाजु चाहिँ मेरो च्यानलमा चाहिँ फर्स्ट टाइम हो।
हजुर, म चाहिँ मेरो बहिनीको च्यानलमा फर्स्ट टाइम पनि, अनि मेरो बहिनीको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला। हामी चाहिँ घुम्न जाँदैछौँ मेरो बहिनीहरूको रोजाइमा। अब कुन कुन ठाउँ लानुहुन्छ अब त त्यत्रो धेरै थाहा छैन। अब हामी चाहिँ अगाडि जाँदैछौँ, कहाँसम्म पुग्छौँ हेरौँ। मेरो बहिनीको च्यानललाई चाहिँ फेरि माया गरिदिनु होला है।
हुन्छ दाजु, हस् दाजु। अनि दाजु चाहिँ उता खोटाङदेखि आउनुभएको थियो, आउनुभएको छ। मलाई बोल्नै जान्दिनँ क्या दाजु भिडियोमा।
अनि राम्रो छ त अनि। हजुर, म हेरेर छु, फलो गरेर हुन्छु, लाइक गरेर हुन्छु मेरो बहिनीको भिडियो।
मेरो भिडियो हेर्नुहुन्छ?
खोटाङ केपिलास गढीबाट म चाहिँ आएको। एसपी निमेश राई है, म चाहिँ निमेश राई हो। मेरो कान्छी बहिनी
दाजुको पनि च्यालेन्ज छ। ए दाजु पनि च्यालेन्ज छ अरे।
च्यानल हो, तर त्यो इन्जोयको लागि मात्रै प्रायः मैले क्रिएट गर्ने गर्छु, भिडियोहरू अपलोड गर्दिनँ। धरान हर्क साम्पाङको सहर आएका छौँ। यता कता श्रमदान हुँदैछ अरे, मेरो आदरणीय काका पर्नुहुन्छ उहाँ चाहिँ। यता कता छ अरे, यता हेरिराखौँ भनेर पनि हामी विशेष चाहिँ मेरो प्यारो बहिनीहरू, भान्जाहरू अनि साथीलेहरूसँग हामी जाँदैछौँ।
आउँदै हुनुहुन्छ?
Big fan Susmita, big fan, big fan Susmita.
Welcome छ तपाईँलाई मेरो भिडियोमा।
उहाँ चाहिँ मेरो हुन नसकेको के अरे,
हात गलेर राम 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 के बोलेको यस्तो?
हुन नसकेको के अरे, सासुआमा भिडियो हेर्दै हुनुहुन्छ भने छोरी त मङ्सिर जान आँटिसक्यो त नदिने मलाई।
मलाई देखाउनु न यता। बोल्नु पाइन्छ? मरे हात गलेर। हामी चाहिँ आधी उधी बाटो भन्दा नि अलिकति बाटो चाहिँ आएको। यहाँ चाहिँ दिदी बहिनी चाहिँ क्या, दिदी बहिनी होइन, कान्छी र दिदी यत्तिको चाहिँ हुनुपर्छ है, कान्छी र दिदीहरू भइकन। ल यता चाहिँ छोरा छ, हेले
सानो मान्छे बोक्नु भनिसक्नु।
यिनीहरू चाहिँ जिस्किँदैछ है। कस्तो राम्रो जङ्गल हो।
मलाई पनि देखाउनु सुन्दर सुन्दर पारा पनि फेरि मेरो।
ल ल ल सिंह सुन्दर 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 हाम्रो जङ्गल चाहिँ यस्तो छ। दाजुहरू चाहिँ तल हुनुहुन्छ, साथीहरू भेट्नु भएको छ कि, अनि दाजुहरू साथीसँग बोल्दै हुनुहुन्छ। क्या अरे?
नहसाउनु न दिदी फेरि। हात खुट्टा मजाले ढुङ्गा लाग्यो।
ल ल ल बोक बोक बोक। यसको चाहिँ फेरि डान्स।
जाँदा डान्स भोलि पर्सि उयो हुन्छ।
छोरा चाहिँ जिस्काउँदैछ, छोरा चाहिँले चाहिँ। म चाहिँ पछाडि छु, हिँड्नु हालत खराब भइसकेको छ। पुलमा यति डर लाग्दैन, त्यहाँदेखि अब हिँड्दैछु उकालो चढ्नु सक्दिनँ। हेर त हिँडेको यहाँनिर, ए लोभ लाग्दै हिँड्छ नि, के गर्नु, म त सक्दिनँ हौ।
मेरो उकालो र ओह्रालो त फेरि उयो होइन मलाई ढुङ्गा लानु पाए त दामी हुन्छ नि।
ले दामी हुन्थ्यो नि है जेठानी। यहाँ चाहिँ हात खुट्टा घोट्ने ढुङ्गा बोक्नु खोज्दैछ है मेरो जेठानीजीले।
म त खोज्दिनँ अहिले।
ऋण बोक है, बोक ऋण बोक। साथीहरू ढुङ्गा बाहिरदेखि बोकेर ल्यायो भने ऋण पर्छ भनेर हामीलाई आमाले सिकाउनु भएको थियो, हो कि होइन होला?
होइन, धेरै लामो हुन्छ भिडियो।
होइन? ल छोटो
माथि
यता दाजु जानु हुनुहुन्छ।
के हो?
के बोलेको, के बोलेको यस्तो?
इन्टरभ्यू लिन आँटेको म।
उतापट्टि त भिड होला है।
हामी चाहिँ फाइनली यहाँ आइपुगिसक्यौँ। यहाँ यता दाजु हुनुहुन्छ, यता भाइ, यता बुढाहरू छन्। धरान चाहिँ ऊ पारी छ हाम्रा धरान।
छ्या, कपडा त
नाना फोटो खिच्देऊ न।
यता युनिसा चाहिँ फोटो खिच्दै अरे, यता थाकेर यतासम्म छ धरान। हामी पुग्नुपर्ने चाहिँ यहाँ माथि हो। मलाई त आधी पनि भएको छैन जस्तो फिल हुँदैछ हौ।
मलाई भयो। मेरो अनि
यता फोटोसुट हुँदैछ,
मेरो अनि यस्तो जान्छ खिच्नु
यता पानी खाँदै पिउँदै हुनुहुन्छ।
मात्र है।
हामी चाहिँ यो डाँडादेखि पनि उकालो लागिसक्यौँ। अब उकालो धेरै उकालो छ, धेरै गाह्रो छ। पछाडि आउँदै हुनुहुन्छ सबैजना, म चाहिँ अगाडि अगाडि छु किनकि मलाई गाह्रो लाग्छ। कता बाटो? यो उकालो चढ्नुको लागि मलाई यस्तो गाह्रो लागिरहेछ।
हामी चिन्दै जाँदैछौँ है।
हाम्रो दाजु सबैभन्दा ज्ञानी हुनुहुन्छ। भाइ चाहिँ साह्रै घरिघरि न्यु खोज्नुहुन्छ मसँग। यता मेरो छोरा उस्तै साह्रै ज्ञानी छ, छ्यामाको ब्याग बोकिदिन्छ। ल हाम्रो दाजुलाई चाहिँ, दाजु तपाईँको कतिचोटि हो यहाँ आउने?
मतलब म फर्स्ट टाइम हो,
गाडी आयो, गाडीमा जाउँ।
फर्स्ट?
चिन्डे चाहिँ फर्स्ट टाइम हो।
ए हजुर
एकदमै सोख थियो जाने, एकदमै इच्छाहरू थियो। आज यो अवसर मेरो बहिनीहरूले मिलाइदिएकोमा एकदमै म बहिनीहरूलाई एकदमै धन्यवाद हृदयदेखि भन्न चाहन्छु है।
हजुर हजुर, अलिक ठुलो बोल्नु न।
यस चिन्डे डाँडा चाहिँ धरानको सान भनेर भन्छन् होइन। अहिले हाम्रो हर्क साम्पाङहरूले चाहिँ त्यहाँ सुम्निमा पारुहाङको त्यो मूर्ति पनि सायद बनाउँदै हुनुहुन्छ है।
हजुर
पहिलादेखि नै जाने एकदमै इच्छाहरू थियो त्यो ठाउँमा, तर कारणवश विविध कुराहरूले चाहिँ रोकिरहेको थियो। यसपालि चाहिँ हाम्रो कानो सर अनि मेरो प्यारो बहिनी सुस्मिता अनि सानो बहिनीहरूसँग जान पाइएको छ। यो अवसर मिलाइदिनु भएको छ। म एकदमै हृदयदेखि म बहिनीहरूलाई र सरलाई एकदम म धन्यवाद दिन चाहेँ है। किन भन्दाखेरि मैले एकदमै एकदमै मेरो धरानमा आएर यो ठाउँ चाहिँ हेर्ने सोख थियो क्या, आज त्यो पुरा हुँदैछ।
हस् दाजु।
हामी चिन्डेको नजिक नजिकै छौँ, तर बाटो एकदमै गाह्रो रहेछ, तर हामी ट्राभल गर्नुपर्छ भन्ने हिसाबले हामी निस्केको। जसोतसो हामी जाँदैछौँ है। गाह्रो छ, एकदमै एडभेन्चर छ है, तर रमाइलो पनि भइरहेछ।
हजुर
सबैजनासँग ग्रुपमा हिँड्न पाउँदा है, एक्लै मात्रै हो भने चाहिँ गाह्रो हुन्थ्यो होला। एकदमै रमाइलो भइरहेको छ।
हजुर,
Thank you बहिनी।
Welcome दाजु। अब हामी, म चाहिँ अब भिडियो गर्नु सक्दिनँ, सरासरी जान्छ।
यहाँ ल्याङ दिदी सुटिङ
तपाईँ चाहिँ किन रिसाउनु भएको?
बोल्नु त
त्यही उसमा बस्छ त, अनि त्यो केटाहरूले अनि हो त नि।
फाइनली हामी चाहिँ यो डाँडामा आइपुगिसक्यौँ। म चाहिँ बोल्न सकेको छैन, उसले बोल्छ।
चिन्डे डाँडा भन्नु न कस्तो। चिन्डे डाँडा आइसक्यौँ साथीहरू,
म बोल्छु ल्याउ त।
दाजु बोल्नुहुन्छ अरे।
पक्नु ल।
हामी चाहिँ यति बेला फाइनल्ली हामी धरानदेखि माथि चिन्डे डाँडा आइसकेका छौँ। हाम्रो सर हुनुहुन्छ यता, एकदमै हजुर एकदमै है सिकिस्त अवस्थामा हामी आइपुगेका छौँ।
ढाडी पिराएको गलेर
यस हाम्रो भान्जा हुनुहुन्छ, मेरो प्यारो बहिनी एकदमै सिकिस्त हुनुहुन्छ यता है, हिँड्न पनि गाह्रो भयो।
उक्लुकै हो।
हाम्रो माइली बहिनी, हाम्रो चाहना बहिनी पनि जोर कष्टको साथ आइपुग्नु भएको छ यता। हामी यति बेला चाहिँ फाइनल्ली आइपुगेका छौँ है। एकदमै रमाइलो भयो। उकालो एकदमै गाह्रो रहेछ, हामी हाइकिङ गरेर निस्केका थियौँ। काना सर, के तपाईँलाई यहाँ आइपुग्दा कस्तो लागेको छ? यति बेला चाहिँ हामी हिँडेर आयौँ है,
मलाई त धेरै पछि आएको, रमाइलो लागिरहेछ होइन, धेरै पछि आएको।
धेरै पछि आएको है। ओके, अरू केही भन्न छ तपाईँलाई?
पहिला त अब हामी 2018-19तिर त कुदेर आइन्थ्यो,
यो हो नि त लाइन।
हजुर,
अहिले त अब बुढेसकाल लागिसकेछ,
ए बुढेसकाल लागेको छ, अलिअलि मोटाइएछ पनि है, त्यही भएर हामीलाई हिँड्न एकदमै गाह्रो भयो।
अलिअलि मोटाइयो, गाह्रो भयो।
हाम्रो धरान चाहिँ यो रहेको छ है, यो रहेको छ।
15देखि कुदेको हो बुझ्नु, 2015देखि।
बहिनी सुस्मिता, हेलो। मेरो बहिनीलाई कस्तो महसुस भयो यहाँसम्म आइपुग्दा?
मलाई एकदमै रमाइलो लागिरहेको छ दाजु।
रमाइलो लागिरहेछ है।
रमाइलो।
अनि कति समयपछि फेरि चिन्डे डाँडामाथि फेरि आएको हो?
म त कति हो धेरै, त्यस्तो धेरै पनि होइन,
ए 2 वर्ष जति है।
महिनामा 3 चोटि चाहिँ, 2 वर्ष
महिनामा
अनि थोरै अब चिन्डे आइपुग्दा 2 वर्षपछि र अहिलेमा कम्पेयर गर्दा के के फरकहरू चाहिँ भएको रहेछ जस्तो लाग्छ?
म त हेर्नै पाएको छुइनँ दाजु, आउनु बित्तिकै यहाँ
हेर्नु पाएको छैन है।
फरक लाग्यो भने नि।
पल्टी।
अनि हाम्रो माइली बहिनी हुनुहुन्छ है, रेश्मिता बहिनीलाई स्वागत छ है। अनि हामी त हाइकिङ गरेर आएको, अब हाम्रो बहिनी त अब ट्रेनिङ पनि गर्नुहुन्छ, एकदमै के अरे हेल्दी पनि हुनुहुन्छ। अनि यहाँसम्म निस्किँदा कतिको कष्ट कस्तो भयो बहिनीलाई, कस्तो लाग्यो यहाँसम्म आइपुग्दाखेरि? कष्टको साथ आइपुग्नु भयो होइन?
कष्ट त होइन दाजु, ठिकै भयो, रमाइलो
ठिकै भयो है, ट्रेनिङ गरेर राख्ने मान्छे खासै फरक पर्दैन।
1 वर्ष भइसक्यो त।
अनि यता हाम्रो कान्छी बहिनी, अनि
मलाई त रमाइलो लाग्यो, म त थाकिनँ पनि, मजा आयो।
मजा आयो है। हाम्रो कान्छी बहिनी चाहिँ एकदमै स्ट्रङ हुनुहुन्छ, एकदमै हेल्दी हुनुहुन्छ है। उहाँलाई हेर्दाखेरि पनि थाहा हुन्छ कति स्ट्रङ हुनुहुन्छ भन्ने कुरा, उहाँको त्यो बडीहरूले पनि देखाउँछ है। अनि यता हाम्रो बहिनी चाहना बहिनी कति समयपछि निस्किएको यता?
खै म त थाहै छैन, बिर्सेको कति भयो।
बिर्सेको है। अनि यहाँसम्म आइपुग्दा कतिको गाह्रो भयो बहिनीलाई चाहिँ?
हजुर
कतिको गाह्रो भयो बहिनीलाई चाहिँ?
गाह्रो गाह्रो त कति भन्नु, गाह्रै भयो।
हजुर गाह्रो भयो है, एकदमै बाटो एकदमै उकालो रहेछ है।
भर दार्जिलिङमा हेरिरहेको छु
यता पनि हुनुहुन्छ है। अनि हाम्रो डियर भान्जा, हाम्रो भान्जा त एकदमै एकदमै रनिङमा नै आइपुग्नु भयो उहाँ चाहिँ।
कति चलिराखेको यो भाइ साह्रै चलेको चलेको गर्छ है घन्टाको।
भाइ चाहिँ होइन ल, सासु मम्मीलाई म भरे बुनु मम्मीलाई सम्झाऊ है त्यहाँनिर।
गाइस हजुरहरू कन्फ्युज नहुनुहोस्, एकदम सिङ्गल अरे। कसैलाई मनपर्छ भने कन्ट्याक्ट गरिहाल्नु होला।
अगाडि चाहिँ उसलाई फेरि के अरे त्यो के अरे खाली पोस्टमा किप्पर चाहिँ फेरि गतिलै छ, किप्पर त छ खाली पोस्टमा, तिमी हो त नि
कन्ट्याक्ट गरिहाल्नु होला। ए छ किप्पर? यस्तो यस्तो बोल्नु हुँदैन है।
यहाँ आउनु।
ल
होइन त बुनु।
पुल कहाँ हो? कहाँको पुल हो त्यो पुल? त्यो पुल कहाँको हो? तिमीले अस्ति फोटो खिचेको पुल हो?
अँ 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 अँ
त्यही हो, त्यति नजिकै
अँ अस्ति कहिले फोटो खिचेँ?
पूजा गर्नु गएको ठाउँ क्या?
त्यो होइन, त्यो त मेरो मामाले घर छेउको पो त।
ए यो म अस्ति यो कान्छीहरूको घर छेउको हो।
अँ कान्छीहरूको घर छेउदेखि माथि, कान्छीहरूको घर छेउ तल छ,
अँ कान्छीहरूको घर छेउमा यस्तै पुल थियो त,
तल छ क्या, त्यो होइन क्या।
यत्रो ठुलो खोला।
बुझ्यौ? कस्तो लाग्यो अरे? तर अघि दाजुले मेरो भिडियो बनाइदिनु भयो, धन्यवाद दाजुलाई। तिमी चिन्डे डाँडा चिन्डे डाँडा ल्याइमाग्थ्यौ होइन,
मेरो आँखाले मलाई यति छातै आउनु खोज्यो, अब त चिन्डे डाँडामा कहिले पनि आउँदिनँ।
तर उही तिमी त उकालो चढ्न सक्यौ कि यो दुखेर त
मेरो यो एकपट्टि दुखिरहेको।
नसकेर झुर्लुङ झुर्लुङ पार्दै भाइले ल्यायो मलाई। अब चाहिँ हामी मासतिर जान्छौँ। हामी यहाँदेखि पनि अब हिँडेको, यता म नहिँडिकन कोही पनि नहिँड्ने रहेछ। सो गाइज म चाहिँ अगाडि अगाडि हिँडेको, दाजु बहिनीहरू चाहिँ भाइहरू चाहिँ पछाडि हुनुहुन्छ। अनि माइन्ड नगर्नु होला हजुरहरूले, मैले चाहिँ यो क्लिप अगाडि चाहिँ हालिहालेको हुन्छु, किनकि त्यो मैले अगाडिको क्लिपहरू त्यो भाइले के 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 भनेर जिस्क्याएको छ, त्यस्तो केही माइन्ड नगर्नु होला। अनि त्यही भन्नुको लागि पनि हो। अनि अरू चाहिँ हामी यहाँदेखि अब रात पनि पर्नु आँटिसक्यो, त्यो कारणले गर्दाखेरि हामी चाहिँ थोरै छ समय, तर घुम्नुपर्ने ठाउँ धेरै छ। सो हामी चाहिँ यहाँदेखि अब लागेको उता। मैले ठाउँहरू चाहिँ देखाइनँ किनकि एकदमै नराम्रो भ्यू नै नराम्रो देखिने रहेछ क्या अँधेरो। अनि सो मैले देखाइनँ। अब चाहिँ हामी टक्क टक्क यहाँ माथि भ्यू टावर भन्ने ठाउँ छ, भ्यू टावर त्यहाँ माथि जाँदैछौँ। भ्यू टावर चाहिँ त्यहाँ माथि छ। अब त्यहाँ जाने अनि हामी कता जान्छौँ थाहा भएन।
झर्नु सक्दिनँ त।
अनि मेरो बहिनी बिचरा
भोलि दिउँसो दिनभरि कराउनु भन्दा म त सुत्छु।
किन सुत्ने त चाहिँ मेरो छोरा अनि घुमाउनु ल्याएको नि यस्तो भन्छ यो।
तपाईँले नै ल्याउनु भएको मलाई त। मलाई त यहाँ घुमाउनु ल्याउँदाखेरि खुट्टै गलिसक्यो।
यस्तो छ ब्याकग्राउन्ड चाहिँ। वाउ हजुर ल यता चाहिँ यस्तो छ है। लु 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 लु
योभन्दा त यही दामी छ।
होइन होला, अर्काको बाइक त्यसो भन्नुहुन्छ।
यो दामी, यो राम्रो, यो राम्रो।
यताको भ्यू चाहिँ यस्तो छ, चिन्डे डाँडाको माथिको भ्यू चाहिँ।
तपाईँले स्कुटी आउँदैन चलाएर जाऊँ।
ल दाजु नि अगाडि आइसक्नुभयो, हाम्रो दाजु
हजुर
विशेष अतिथि उहाँ हुनुहुन्छ, सेकेन्ड अतिथि यता हुनुहुन्छ। म चाहिँ संयोजक
संयोजक।
होइन। ओ कति नमिठो।
के खाने बहिनी? के खाएर जाउँ?
अहिले ऊ माथि पुगेर फर्केर आएर खानुपर्छ दाजु।
उताबाट जाने अरे भन्दैछ त नि, उताबाट जाने अरे
ओछ्यान जाने होइन, ओछ्यान जाने होइन।
रियल्ली त्यतादेखि पुगिन्छ?
अन्त यतिबाट जान्छ त। ओइ
कस्तो भयो दिदीलाई?
के प्याच दिन्छु दिदी रे, अहिले यहाँदेखि उता धरानको डाँडा कटाइदिन्छु।
हो म दिदी नै हो क्या उसको, कस्तो पत्याउँदैन गाइजहरू, म उसको दिदी हो।
कतापट्टिको कतापट्टिको
यस्तो
म भरे बाउलाई गएर सोध्नु पर्यो।
ल ल बोल, बाउलाई कहाँ सोध्नु, आमालाई सोध्नु न, बाउलाई थाहा हुँदैन, आमालाई थाहा हुन्छ।
अनि तिम्रो मामी त मेरो सासु हो फेरि।
वा कस्तो राम्रो आएको छु म, तपाईँलाई के थाहा भएन?
घामले
घामले कस्तो राम्रो आएको छ। खाजा खानु दाजु?
भोक लाग्यो होला नि त नि।
मलाई त लागेको छैन, यी बुढाहरूलाई लाग्यो होला। अब दाजुलाई पनि लगाउने, त्यत्रो टाढोदेखि आउनुभएको, खाना ऊ बेलामा खाएको। अब खाजा खान हामी लाग्दैछौँ क्यार।
धेरै लामो भिडियो भइसक्यो होला भनेर भन्नु मिलेन।
यसलाई चाहिँ कस्तो देखिएको छ हेर्नु होला।
आधा मान्छे कुर्दै चाना दिदी। त्यो तपाईँको चाना दिदी अरे गुन्डेनी जाउँ।
ल
खोइ दाजु
उता के यो भूत
घुम्ने त
म कति राम्रो देखेको खै।
छोड्न चाना दिदी, यता हेर त।
कता?
चप्ली किनिदेऊ न हौ मलाई एउटा।
मलाई पनि ल 100
कति
यो त खेला उठ्यो लागि होला।
रुपियाँको फ्याटा मलाई देखाउनु न मलाई, अनि मात्र भ्युज आउँछ। हामी चाहिँ नआएर हामी
हामी फाइनली हामी चाहिँ यहाँदेखि अब चटपटे खाएर जाँदैछौँ घर। यहाँ मासतिरदेखि डुबाउने भयो भन्दैछ, तर मैले डुबाएको छुइनँ कसैलाई पनि, माइन्ड नगर्नु होला। यसले चाहिँ कुरमुरे खाएर हा हा गरिरहेछ। त्यही त के छ हतार के छ?
त्यस्तो केही पनि छैन।
आज गएर सुत्नु पर्यो नि।
ची नगर्न कान्छी, यसले त मलाई मार्छ हौ। यो कस्तो यताको भ्यू कस्तो राम्रो देखेको छ हौ नि।
दिदी आज त वाक्क लाउनु।
मेरो एकदमै प्यारो बहिनी, एकदमै के भन्नु, एकदमै अब मसलदार होइन, एकदमै हेल्दी है,
मेरो त फेरि बडी फुलिन्छ नि त।
हाम्रो रमाइलो हुँदैछ है भिडियो चाहिँ।
एकदमै ब्युटिफुल रहेछ है, खुसी लाग्यो।
को चाहिँ
बुढाहरू चाहिँ हल्ला गर्छ अलिक, अनि त्यो भएर हो म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। मेरो हात एकदम गलिरहेछ, भिडियो बनाउनु छोडेको थुप्रै भयो। सो अब हामी चाहिँ मासतिर लाग्यौँ।
को सुमन दाजु तिम्रो?
यो त हाम्रो एकदम रमाइलो।
अहिले चाहिँ यात्रा दह्रो भइरहेछ।
सुमन दाजु भनेको
मेरो जहिले यो
सुमन दाजु भनेको ल खुलाइदियो त दह्रो बहिनीले त। अनि
हामीले यति बेला यो भिडियो टिकटकमा जाँदाखेरि एकदमै सुमन सरलाई मैले एकदम धेरै मिस गरेको छु है।
युट्युबमा जान्छ दाजु।
यहाँ गुनासो के आयो भने बहिनीको गुनासो आयो भने यहाँनिर के भने ज्याकेट किनिदिनु पऱ्यो जैन नारायण मेरो बहिनीलाई।
हेर्नु होला, एकदमै मिस गरेको छु हजुरलाई, तर यहाँ छोड्नु सरले है।
फेरि म पछि फेरि लानु दिँदा नि म त बहिनीलाई।
गोजी भएको त्यो दुइटा
है ल हाई आ तपाईँ दाजु यो क्लिप चाहिँ पठाइदिनु पर्छ।
भयो होइन। गोजी भएको स्वेटर
गोजी भएको स्वेटर, जाडोमा एउटा
टोपी पनि।
अब यहाँ चाहिँ कता जानुपर्ने?
टोपी, हुडी सबै सपिङ गरिदिनु पर्यो।
कलबन्दी जुत्ता
हाम्रो चाहिँ यस्तै यस्तै गफमा हिँडिरहेको छौँ।
स्वेटर मात्रै भए पनि
बिचरा साह्रो गलेको होइन।
बिचरा चाहिँ नभन न यार, मेरो खुट्टा यहाँ खेला उठेर
गरेको होइन। यहाँ निन्द्रा चाहिँ लागिसक्यो।
एकदमै मलाई भेटाउनु छ कि सुमन सरले।
उठेर।
हाम्रो चाहिँ उठाएको छैन, उठ्छ तपाईँको।
कसरी हल्ला पार्टीहरूको छेउमा म बस्दिनँ।
मलाई देख्नु सक्नुहुन्छ गाइस।
उहिले दाजु विदेशमै हुँदाखेरि
हो, टिकटकमा हाम्रो ग्रुप च्याट भएको थियो हामी त्यति बेला।
अनि अब चाहिँ हामी बल्ल भ्यू टावरको छेउमा आयौँ। अब हामी यहाँदेखि लगातार उता लाग्छौँ।
यसो भन्नेमा टिकटकमा गर्छु चाकना दिदी।
यता।
अजयलाई पनि भेट्नु थियो, ढोको थियो। म कल ब्याक गर्छु तिमीलाई।
मुझे छोड़ के मत जाऊ।
कस्तो छ हौ?
भूत चढिसक्यो। म रम खान्छु, रम रम। के ल्याउने अरे? जिस्काएको मैले। अँ, जिस्काएको। चाहना दिदी फोटो खिचिदिनु है। मासाले
म राम्ररी छुइनँ र छोरा।
पूजा दिदी हेर्ने।
आज रात परिसक्यो है, राम्री र नराम्री।
अँ, अलि यस्तो गरेर, यस्तो गरेर बना, यस्तो गरेर।
यस्तो गरेर।
म आज पक्रिन्छु।
फाइनली हामी
हेलो गाइज, अब चाहिँ हामी चाहिँ फाइनली हामी अब घर जाँदैछौँ होइन। अनि त्यसपछिबाट के भने अब उसो हुँदै जाने अरे। अनि ढुङ्गा टिपी के हानु लौ का कुरा न हो आफैले जानु।
गरे कुरैको दुःख मन मेरो दुःख।
ल बेबीले डान्स पनि सक्यो। यहाँ जुन आइसक्यो, हामी कति बेला पुग्नु हो थाहा छैन। हाम्रो धरान चाहिँ उफ तल छ।
Phone by tap.
Hello guys, हामी चाहिँ चिन्डे डाँडा गएर आएको। आउँदा आउँदै रात पर्यो। हामी चाहिँ घर जाँदैछौँ अब।
यति भरिमा मैले देखेको भनेको चाहिँ हाम्रै बहिनी चाहिँ अलिक करो रहेछ भन्ने थाहा भयो मलाई। किनभने ऊ गलेको पनि छैन, उसको खुट्टा केही पनि भएको छैन, मान्छे उभिने उभिने।
मलाई त अझै म त भोलि
मान्छे चाहिँ अब बन्जे रहेछ भन्ने थाहा भयो।
त्यो गीत गाउनु हौ। माया लाउँदिन म, मायाको अर्थ बुझिसके।
यता चाहिँ हाम्रो दाजुले गाना गाउनु।
500 टिकट।
के हो माया, के हो तिरस्कार, के हो यो त हो परिवर्तन समयको।
दाजुले गाना गाउनु। Oh my God! एकदम राम्रो है, हाम्रो दाजुले एकदम राम्रो गाना गाइसक्नुभयो। अब चाहिँ हामी फटाफट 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 हिँड्छौँ, हाम्रो रमाइलो धेरै भइसक्यो।
कान्छीसँग है फोटो खिच्न चाहिँ होइन।
रुएर रुएर यता चाहिँ अहिले चाहिँ हामी दाजुहरूसँग छुटिसकेको। अनि दाजुहरू उता जानुभयो, हामी चाहिँ यता। बहिनीहरू चाहिँ रुएर ध्वंस, एकजना दुईजना तिनजना रुएर हैरान। अनि दाजुहरू छुटेको चाहिँ भिडियो बनाउनै पाएन। अनि हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। दाजुहरूको चाहिँ गाडी छुट्यो र अनि छुट्ने भएर खाजा खानु भएन हामीसँग। अनि हामी चाहिँ खाजा खानु बसिरहेको छौँ। म घरमा गएर खाना नबनाउने। अनि अब इमोसनल पार्ट थियो त्यति बेला, सो भिडियो बनाउनु पाएन हामीले। अनि अन्तदेखि दाजु उयो के अरे दाजुले यो भिडियो हेर्नुहुन्छ। या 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 दाजुले यो भिडियो नि हेर्नुहुन्छ। यता चाकना दिदी यस्तो हुनुहुन्छ रुएर रुएर।
म पनि हाँसिरहेको छु।
दाजु बहिनी छुट्दा
माइली त आँखामा हाँस्दैछ अझै।
आँखामा हाँस्दै थियो।
अझै आँखामा
ए दाजुको कुरा गरौँ भने अझै रुन्छ यिनीहरू। मैले कुरा गरिदिएको कि दाजु रुन्छ यिनीहरू। फाइनली खाजा चाहिँ यस्तो आयो है, आजको खाजा चाहिँ यस्तो छ। ल ल खानुहोस्, ल लु खाऊ खाऊ खाऊ। मेरो पनि यता आइसक्यो, मेरो चाहिँ सादा चाउमिन, यिनीहरूको चाहिँ किमा नुडल्स। मलाई नटच गर्नुहोस् मेरोलाई। ल हौ अचार आउँछ। ल अब हामी चाहिँ गमका गम खाने गर्छौँ। मेरो चाहिँ यो हो है, सादा हो मेरो चाहिँ। हामी चाहिँ घर लाग्यौँ।
सबैभन्दा राम्रो चाहिँ उहाँ हुनुहुन्छ।
गाला रातो रातो बनाएर।
उहाँ चाहिँ मेरो आन्ने भन्ने गुडिया हो।
गुडिया हो।
कसैले छुयो कि कुयो मेरो हातदेखि।
युनिसाले आने भनेर आनु भनेर मलाई उसले पनि आनु भन्छ।
पिरो भयो होइन? कस्तो भयो?
झुम्का दिएको हौ।
ए।
म त अनि
टिचर हो नि त।
कमेन्टमा आनु भनेर भनिरहेको कुन चाहिँ कमेन्टमा।
ओ, हाम्रो चाहिँ गेट लगाइसक्यो होला।
ल होस्।
कल गर्नु।
के चाहिँ गर्नु?
त्यही भएर एउटा चाबी मागेको क्या हामीले।
दिँदैन त अनि।
ओइ ओइ, अनि चाहिँ चाबी माग्नुपर्छ चासोक जाँदा चाहिँ।
हो, बिहान कि बेलुकाको?
राति मस्त रातभरि धान नाच्ने हो, उज्यालो छर्लङ्गै पार्ने हो।
हाम्रो त स्कुल लाग्छ।
ल।
सिजन पनि जान्छ अरे। तिमी चाहिँ के गर्नु?
फेरि पनि स्वागत छ साथीहरू। हामी चाहिँ अहिले रुम पनि आइपुगिसक्यौँ। अनि आएर पनि, ओ my God, मेरो टोपी। आएर
यो मैले तल बनाएको इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने ठाउँमा।
आएर पनि हामी रुम आएर पनि कपडाहरू चेन्ज गरेर बसिसक्यौँ। अनि अब के भन्न चाहन्छु भने आजको भिडियो चाहिँ अन्तिम गर्न पनि चाहन्छु। अनि आज चाहिँ एकदम धेरै रमाइलो पनि भयो, भिडियोहरू पनि धेरै क्याप्चर गर्नु पाइएन। रमाइलो भयो, दाजुसँग भेट्यो अनि बहिनीहरू पनि दाजुहरूसँग भेट्न पाउनुभयो। यता हाम्रो
छ्या, कस्तो देखिरहेको छ्या।
राजकुमारी
राजकुमारी।
राजकुमारी पनि भेट्नुभयो। राजकुमारीले पनि तिम्रो पनि फर्स्ट है दाजुसँग, बहिनीहरू सबैको फर्स्ट हो, मेरो चाहिँ सेकेन्ड हो दाजुसँग भेट चाहिँ। अनि पहिला भिडियो बनाउँदिनँ थिएँ, अहिले चाहिँ भिडियो बनाउँछु नि त, सो बनाइदिएको मेमोरी हुन्छ भनेर। अनि एकदमै के भन्नु, धन्यवाद। हामीलाई व्यस्ततामा रहेर पनि हामीलाई टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद दाजुलाई पनि।
तिम्रो त अब लाइभ गर्ने नै बन्द हुन्छ होला। आमामा हेर न।
त्यसो नगर्नु न।
वाउ।
म लाइभ
ल, अनि अब आजको भिडियो चाहिँ यस्तै भयो।
कस्तो छ कान्छी?
हजुरहरूले हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु भयो होला भन्ने आशा अवश्य पनि लागेको छ।
आमा, त परेला चाहिँ नसुहाएको कि।
अब चाहिँ अर्को भिडियोमा आउनेछु भन्दै आजको भिडियो चाहिँ यति नै।
साडी चाहिँ कति राम्रो।
अनि मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै, okay, bye bye, good night all of you.
म पनि बाई बाई गर्छु। ला सरी ल। म पनि बाई बाई त भन्नै पर्यो होला। बाई बाई साथीहरू।
ल।